आज मलाई यस धरतीमा जन्म दिनुहुने स्वर्गीय बुवा र आज यही हामी माझ रहनुभएकी हामी आमा माता जीवित माता देवीलाई हार्दिक नमन गर्न चाहन्छु। यस मेरो आफ्नै संसार गीत लोकार्पण समारोहका सभापतिज्यू, आफ्नो कार्यव्यस्तताले अहिले भर्खर हामी माझबाट जानुभयो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित मिडिया पत्रकारज्यूहरू, साहित्य कला गीत सङ्गीत प्रतिष्ठानबाट उपस्थित प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था व्यापारिक प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्वहरू, यस मानव सेवा आश्रममा रहनुभएका बा आमा साथै यसका सिङ्गो परिवार, यस कार्यक्रमलाई हौसला बढाउनका लागि उपस्थित गीत सङ्गीत प्रेमी यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा अभिवादन गर्दछु। आज मैले आफूलाई 2083 सालमा म उभिँदा आज मैले आफूलाई 2060 साल असार 20 गते बिहान 7 बजेको समय परिकल्पना गरिरहेको छु, सम्झिरहेको छु। बिहानीको समय थियो, सिमसिम पानी परेको थियो। एफएममा बिहानका भजनहरू श्रवण गरिरहेको थिएँ र किर्तिपुरको डाँडामा रहेको कोठाबाट भिजिरहेको काठमाडौँलाई मैले चियाइरहेको थिएँ। जब भजन म सुन्दै गएँ, एकाग्रतामा म चलाउँदै गइरहेको थिएँ। 7 बजेको समाचार सुन्न पुगेँ म जलास्स। 7 बजेको समाचारमा एउटा समाचार मैले यस्तो सुने जसले मलाई खङ्ग्राङमा झस्काइदियो, मेरो मुटुमा काँडा भिज्यो। म टोलाउन पुगेँ, मेरो मन रोयो र यो गीतको सिर्जना भयो। यसरी जन्मेको थियो यो गीत। आज करिब 23 वर्षपछि यहाँहरू समक्ष ल्याउने अवसर मिल्यो। के कस्तो रह्यो यहाँहरूले मूल्याङ्कन गरिदिनुहुनेछ आशा गर्दछु। मैले त केवल कल्पनामा डुबेँ, शब्द कोरेँ। मैले त केवल कल्पनामा डुबेँ, शब्द कोरेँ, भावनामा बगेँ, कथा लेखेँ। बाँकी सबै सिङ्गो उहाँहरूले गर्नुभएको, टिमले गर्नुभएको, सबै मेरो आफ्नै संसारको टिमले गर्नुभएको।